सन्किसक्यो केटा हो, गाह्रो बरु यार केटा हो, टोयलेट कहाँ छ दुख्यो नि मा कसम, कस्तरी टोक्यो कि मरीले।
पानी कसरी निकाल्छ, केले निकाल्ने, हातले निकाल्ने? नो कन्ट्याक्ट जवानीदेखि। पहिला 50 थियो, अहिले 60 छु।
ए मजाले बोक्न सकिँदैछ यार, काँधे गुरी हालेर यार मजाले।
काँधे धुरी हालेर कटाउनु हो क्या? काँधे कुरी, काँधे कुरी,
अनि मलाई त काँधे गुरीमा मनपर्छ नि सिस्टम त, काँधे गुरी मजाले, काँधे गुरीमा त मा अनि धुरी कटाउने हो।
काँधे कुरीमा धुरी कटाउनु हो क्या? गरदशा चोइ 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 भने तपाईँको एज कति भयो त भन्नु त?
अनि अनि
यसो फर्स्ट भेट कति भयो?
यो माथि कटाइदिन्छु एकैचोटि, यहाँबाट उखालेर एकैचोटि यहाँ थेचारेपछि एकैचोटि आफै।
भयो त्यहाँ त यस्तो सुन्नु न, त्यहाँ कटायो भने त्यहाँ ढ्याङढुङ ढ्याङ ढ्याङ्ग्रो ठडाए जस्तो हुन्छ क्या त्यहाँ माथि, हुँदैन।
चिन्ता नगर, ढ्याङ्ग्रो ठटाए पनि सला भित्तै प्वाल गर्ने गरी मा कसम तिमीलाई भित्तैमा टसाइदिन्छु।
भित्तैमा टसाउने लु त कसरी टसाउँछ यसरी?
त्यसरी होइन, त्यसरी त म टसाउँदिनँ। चट्ट दुइटालाई काँधमा राख्ने, दुइटा खुट्टालाई होइन सट्ट पोजिसनमा राख्ने, अनि ड्याङ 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 ड्याङ।
अँ
के छ विचार?
कस्तो ड्याङ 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 यस्तो गर्ने?
यसरी भनेको नि यार, दुइटा खुट्टालाई काँधमा राख्ने होइन, अनि तिम्रो पोजलाई यतिमा राख्ने होइन, अनि चट्ट बोक्ने, अनि ड्याङ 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 काण्ड पुगिहाल्छ नि केटाहरूलाई।
अँ अँ ए मलाई अहिले थप लगाइसक्यो यार। अँ काण्डै निकाल्ने।
अनि तिम्रो र मेरो गुरुङनी र मा कसम ग्याङ्स्टरको काण्ड चाहिएन यार पब्लिकलाई यार। हा
ओहे होइ लु गाह्रो छ त्यसो भए, चाहियो काण्डा। ओइ होइ होइ गाइज गाह्रो छ।
तिमीहरू त मा टुक्ने ट्यापै गरेर मान्दैनौ।
बिर्सी गए तपाईँको केटाहरूले मेरो जवानी देखेर।
ए बाथरुममा मा कसम हल्लाइरहेको छ मेरो केटाहरूले, मतलब पानी हल्लाइरहेछ, पानी बाथरुमको पानी हल्लाइरहेछ भन्नु।
बाथरुममा पो
त्यही भएर त ट्याप ट्याप गरिरहेको छ। ट्याप ट्याप गऱ्यो भने मजाले इन्डिङमा जित्छ यार मा कसम।
त्यस्तो पानी त लुगा धोएर म पनि हल्लाइदिन्छु पानी।
तिमीहरूले के हो र?
यसरी हल्लाउँछु पानी, यसरी स्विमिङ हान्छु म त यस्तो म।
मेरो लौरोबाट हल्लाउन पानी ल्याउन सक्छु कि सक्दैन लौरोबाट?
तपाईँको खै लौरो देखाउनु त त्यहाँ छेउमा कस्तो कस्तो खालको लौरो छ, चिप्लो छ कि हरियो छ कि सुकेको छ कि सानो छ कि ठुलो छ कि लामो छ कि देखाउनु त लौरो कस्तो रहेछ हेरौँ।
यत्रो छ, यत्रो यत्रो छ लगभग भनौँ न, कत्रो भन्नु।
त्यो लौरो केही देखाउनु न, त्यो लौरोले कहाँ हान्छ, कसरी हान्छ?
यस्तोरी हान्छु होइन, यस्तोमा राख्छु, कसम बोतलमा राख्छु।
ल तपाईँ आफै हाँस्नुहुन्छ।
एउटा पनिसमेन्ट दिलाइदिउ न उता, कस्तो मजा आउँछ यार।
मजा होइन, म त यस्तो खतराले पनिसमेन्ट हेर्नेलाई त पुरै सिधै माथि स्वर्ग पुऱ्याइदिन्छु, यस्तो खतरा गरिदिन्छु, यस्तो खतरा कि अहिलेसम्म टिकटकमा कसैले नगरेको पनिसमेन्ट मैले गर्छु क्या।
छ छ गेम हारिसक्यो यार। त्यो त थाहा भइहाल्छ नि अहिले एकछिनमा।
त्यो पनिसमेन्ट हेरेर कस्तो हुन्छ नि, अझै अझै आज होइन अझै भोलि पनि चाहियो भन्छ पनिसमेन्ट, यस्तो खतरा
पानीमा भन्ने कुरा थाहा पनिसमेन्ट गर्छ कि गर्दैन भन्ने कुरामा यहाँ हाम्रो केटाहरूलाई डाउट भइरहेछ कि।
हान्नु भन्नु न, आज गरिदिन्छु त म। अनि त्यो भन्दा के भन्नु, र गरेन भने मलाई खोजी खोजी समाउनु न, म कहाँ चाहिँ भाग्छु त, म यो टिकटकमै हुन्छु। अनि
म त फेरि पोखरा आउँछु बाबु, सिधा कुरा, पोखरामै आएर मा कसम म त फेरि
दिने हो होटलमा।
दनक। काँधे गुरी चाहियो कि डगी स्टाइलमा चाहियो कि कुन स्टाइलमा? गाइस सबले ट्याप
ल बिहानसम्म भयो नि जिताउने कि आजको रात मस्ती हे।
हो। ल तिमीसँगै खेल्ने हो।
होल नाइट
अनि तिमीलाई त सुन न, सुन न, सुन, मसँग खेल्नको लागि होइन, पहिला सुरु यसो गर, पोइ सधैँ खेल्नुहोस् भन्।
ल सधैँ खेल्नु ल,
अनि मेरो
कोही सधैँ खेल्नुहोस्,
ग्याङ्स्टर पोइ मसँग सधैँ खेल्नु होला गेम भनेर भन्नु नि।
यसरी खेल्नुहोस् ल।
अनि मात्र कुरा हुन्छ है, म सिधा कुरा भन्छु है, सधैँ खेल्नको लागि। म त पहिला बुढी बनाएर पो म भुँडी बोकाउने हो त पछि।
अनि सबलाई तपाईँले बुढी बनाउनु भएको हो टिकटकभरि?
अब त मा कसम गेमभरि नि मा यो टिकटकमा त म जो आउँछ त्यसलाई बुढी बनाउने हो, मा वान ठ्याक हान्ने हो, no contact.
One ट्याक no contact.
फेरि मेरो वान सर्ट पाउने बित्तिकै भुँडी फुल्न थाल्छ। अब त्यो नियम हो, सिस्टम ग्याङ्स्टरको।
तपाईँ भुँडी फुल्ने होइन कि मैले पकाएको यस्तो जे भयो नि, मेरो हातबाट यस्तो खायो भने, मैले दिएको चिज होइन, मेरो हरेक जे चिज खायो भने कसम जिन्दगी त्यो मान्छेले नि बरु गाडी चढ्न छोड्छ कि मलाई छोड्दैन।
बाबु के रे, के भन्यो रे फेरि एकचोटि सुन्नु त।
यस्तो क्या, जस्तै अब मलाई यस्तो केही कुरा मैले पकाएको यस्तो खान छोड्यो भने गाडी चढ्न छोड्छ कि मलाई छोड्दैन भने क्या। कस्तो कुरा नबुझ्नु भएको।
बाबु गाडी छोड्न होइन, ती माथि चाहिँ एकचोटि चढ्छु अनि माया कसम स्वाद पायो भने अनि पकाएको छ कि छैन, त्यो तलको राम्रो राम्रो छ कि छैन भन्ने कुरा थाहा भइहाल्छ।
सिधै स्वर्ग पुगिन्छ, कहिले पनि छोड्दैन। कुरा गर्नुहुन्छ बात गर्दा है,
स्वर्ग देखिन्छ।
सिधै स्वर्ग पुग्नु पर्दैन, स्वर्गै देखिन्छ क्या। अनि त्यो स्वर्गबाट यस्तो भन्छ कि प्लिज म यहाँ
अलि त त्यो माथि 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 छोप्न सकिन्छ नि यार।
यो छोपेकै हो कि, तर मेरो अब यस्तै छ होइन, अझ अर्को मेरो लाइफ
अब त्यो अलिकति अलिकति झिक्यो भने त मा कसम पुरै फुत्त बाहिर हुन्छ
आए नि केही हुँदैन, जसको शक्ति उसको भक्ति।
के भन्नु हो र?
अँ
फेरि फुत्ते आएर मा कसम भ्यागुताको टुप्पी देख्यो भने
देखे के भयो त, भोग पो देखिन्छ, नभोग कहाँ देखिन्छ त अनि।
मा कसम भगटेमा गाछीले अगटे भनेर भनेको थियो, मा कसम त्यो गलत रहेछ यार, त्यसलाई भन्नु।
भोकटीले ठाउँमा
Welcome, thank you so much. होइन माया कसम भगटेले गाछीमा अगट्यो भन्थ्यो, यो गलत रहेछ यार।
केले चाहिँ ठाउँमा कट्यो?
माया कसम तिमीले त अर्कै कुरा पनिसमेन्ट दिने हो केटा हो क्या यार, पनिसमेन्ट दिने भनेको खै त यसको छैन हाम्रो अनि ग्याङ।
गाइज अब वान रोज हाने डबल खुलाइदिनु, यत्रोजना छ के हेरेर बस्नु हामी गाइजहरू, ल्यापटप मात्रै हानेर हुँदैन, मेम्बर हान्नु गाइज। यहीँ डुब्न चाहन्छु, यहीँ बस्छु म, यहाँबाट कहीँ जाँदिनँ, यता पनि जाँदिनँ उता पनि, प्लिज मलाई बचाऊ म यहाँबाट छ नि। जस्तै अब कुनै घरमा
अनि सनक अनि मेरो सनक बहादुर सन्किरह्यो भने के गर्छौ नि? त्यसको लागि पनि उपाय त चाहियो।
त्यस्तो सनकबाट सन्केकोलाई हामीले तह लाउन जान्छौँ, कसरी सन्केकोलाई कसरी चाहिँ ठिक पार्छौँ भनेर, जस्तै सन्कियोस् चाहे रिसाओस् कसरी
कसरी demo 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 demo, yes हामीलाई डेमो चाहियो।
त्यस्तो डेमो भनेर जहाँ पाए त्यही होइन नि, डेमो भनेको यस्तो ठाउँमा गएर देखाउने डेमो सेमो अब के के हो।
उत्तर
All team together guys, let's go, come on. कस्तो राम्रो देखेछ क्या तपाईँलाई त्यो के भन्छ फ्रिजभित्र बसेको कसम।
म ठिकै छ, मलाई म अर्कै चिज हेर्न व्यस्त रहेछु के। ठुला ठुला आँखा कलिलो माया भनिदिने हो के क्या हो केटा हो यार। यो यसकोले
गुरुङनीको पावर 24 our.
घुर्नीको पानी 24 आवर कुवाबाट निकाल्छु, रुक न रानी।
निकाल्नु न पानी, कसरी निकाल्छ, केले निकाल्ने, हातले निकाल्ने कि जगले निकाल्ने कि केले निकाल्ने?
औँलाले नै निकालिदिन्छु नि, हातले निकाल्नु नै पर्दैन।
औँलाले पानी निस्किँदैन, के औँलाले निकाल्ने कुरा गर्नुहुन्छ कुवाबाट? औँलाले निस्किन्छ पानी?
दुईटा पुतलीको छेउमा टक्क होइन तलमाथि तलमाथि गर्ने बित्तिकै।
यसरी निकाल्नुपर्छ, यसरी सुन्नु नभए चुनिन्छ, यसरी निकाल्नुपर्छ, यसरी।
खै डेमो देऊ नि त, डेमो हेरौँ कसरी।
डेमो त यही त हो नि, पक्नु डेमो म दिन्छु रुक्नु।
खोइ र डेमो
आजको रात यहाँ तपाईँसँगै गेम हान्छु म, रुक्नु। आजको बिहान भाले बसोस् कि भनेर।
लगाउनु लगाउनु, दम दम लगाउनु, दम लगाउनु। फेरि पछिबाट मेरो टाइमहरू आयो, ट्याप ट्यापै आउँदैन त।
Let's go guys, यस्तो
खोइ कहाँ गयो तिमीहरूको ट्याप ट्याप यार केटा हो?
गए टोइलेटतिर लागे सबै, कहाँबाट हान्नु?
ट्याप ट्याप
त्यहाँ मोबाइल छोड्दै होला, सुन्नु न, मोबाइल छोड्यो होला अनि मान्छे टोइलेटतिर हान्ने, कहाँ हान्ने ट्याप ट्याप, अनि टोइलेटतिरै गयो।
टोइलेटमा बसेर मा दिइरहेको क्या हो यार।
अब नुहाइ धुवाइ के के कार्यक्रम अब त्यस्तो।
अर्कोचोटि पेल्न पाइयो नि त ऊ ललिपप त्यसरी नखाउन। या दुख्यो नि मा कसम, कसरी टोक्यो कि मोरीले, यसरी नटोक न मेरो केटाहरूको मा कसम ललिपप सोया सस जान्छ मेरो। हो त ल, रियालिटी कुरा हो।
यसो खानु चाहिँ म त यसो खान्छु यहाँ, तर यहाँ गाइज यो आइसबाट मलाई निकाल्नु त म कसरी खान्छु भने तपाईँलाई डेमो देखाउँछु गाइज।
अहिले त्यत्तिकै देखाउने, यस अहिले देखाउने
अलिक सुहाएन कि यहाँ अलिक क्लियर देखेन नि त, अलिकति मजा आउँदैन।
सुहाउँछ, अहिले आफै सुहाउँछ के कान्छी, अहिले आफै सुहाउँछ।
गाइज टु रोज हान्नु त गाइजहरू के हो, टु रोज हान्नु त गाइज, डबल खुलाउनु त गाइज, यस्तो पावर देखिन्छ गाइजहरू के हो गाइज
बोतलमा बसी बसी सुहाउँछ, बोतल कोचमा लगाएपछि सुहाउँछ, सुहाउँछ अब देखाउ, अब डेमो चाहियो, demo.
ल गाइज
Yes mister, thank you so much.
demo यसरी यहाँ हेर्नु
Demo demo yes.
के देखाउनु डेमो गाइज, टु रोज हान्नु न।
त्यो भित्र रातो हालेर बस्ने हो।
ओए त डेमो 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 त्यो खाएर देखा त कुल्फी। हो त्यो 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 त्यहाँ चुवा त तेरो छातीमा। दाइ मैले सोचिरहेको छु नि होइन, त्यो छातीमा मा कसम केरा हाल्न लगाइदिन्छु ए।
यस्तो स्टोनले के के हाल्छ, केही नै हाल्न सक्दैन।
केरा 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 हालिदिने है ग्याङ है, केरा हालिदिने ल। मेरो दाईहरूको साथीहरूको केरा कत्रो कत्रो छ भन्ने केटा हो, हालिदिन्छु यहाँ। कति कति इन्चीले भन, इन्ची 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 अनुसारले भन् हो। अनि स्याड बोय देखाउन लगाउने त अनि बाल तोरीलाई तोर्पिनीलाई त्यहाँ पो यसको भएन कि केटा हो।
को तोर्पिनी फेरि? तोर्पे को तोर्पिनी? मलाई पो तोर्पिनी भन्छ, तपाईँ तोर्पे।
सुन न गुरुङनी गुरुङनी गुरुङ गुरुङनी यहाँ सुन न, तिमी र म होइन, तिमी र म होइन, बरु मलाई घुमाउन लिएर जाऊ हो, तिमीसँग घुम्न जान्छु।
जोडी मिल्नु भने तोर्पेको तोर्पिनी, चोरको चोर्नी। लु लु जाम जाम।
फेरि म जाडो ठाउँमा मात्र जान्छु है घुम्न, गर्मी ठाउँमा जाँदिनँ फेरि। मेरो डिसिजन नै फेरि फरक छ।
गर्मी ठाउँमा जानुपर्छ, पसिना निस्किन्छ।
अँ पसिना निस्किने ठाउँमा होइन, जाडो ठाउँमा गएर चाहिँ पसिना निकाल्ने हो तिम्रो। खलखली जाडो हुन्छ नि त, जाडोमा त खलखली पसिना निकाल्दाखेरि त उफिँदाखेरि त पसिना निस्किन्छ कान्छी होइन, किनभने हिट हुन्छ। हिट भएपछि तिमीलाई पसिनै पसिना, पिसका पिस।
बहुत मिठो।
आमा मोरीले त यार कस्तो टोक्छ यार। ओ my God, यो त सनक बहादुर कस्तो सन्किसक्यो केटा हो, गाह्रो बरु यार केटा हो। टोइलेट कहाँ छ भन्, बाथरुम कहाँ छ भन् केटा हो, म कुदेँ, तिम्रो लाइफ चलाएर बस होइन। बाथरुम कहाँ छ भन्, म चाहिँ टोइलेट कहाँ छ म छिरे। यस। अनि म बोका नभए के त राँगा हो त मा ढुक्नेहरू, बोका त हो नि म।
त्यही त नि।
बाख्रा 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 एकछिन।
यसरी गराउँछ हामीले।
अरू गर्न।
यसरी गराउँछ।
खोइ बाख्रा गराउने, बाख्रा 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 चाहियो नि, रमाइलो चाहियो नि।
ल।
ल
ट्याक्कै अब खसी पार्ने बेला भएछ।
बोको भने म त खतरनाक बोको हो
यहाँ धेरै बाख्री सुन्नु, यहाँ धेरै बाख्री खोज्दै हिँडेर नाकमा यस्तो यस्तो गरेर घाउ बनाइदिएछ। अब यस्तो न म पनि सुँघिदिन्छु।
म त सुन्ने हो नि, पहिला पहिला पछाडिको भाग अगाडिको भाग होइन सुन्ने हो, पछाडिको भाग सुन्ने हो।
धेरै सुँग्दा सुँग्दा नाकमा घाउ भइसकेको छ क्या, अलिक सुँघ्न कम गर्नु।
अनि त्यसपछि अनिखेर बोका लाग्ने हो।
यस्तो कराउँछ।